प्रहरीलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन, व्यवसायी कहाँ गएर खाना नखानु। केपी ओली 10 वर्ष चलाउँछु भन्थे, 20 वर्ष भन्न थाले। सुनसरी झडप अपडेट, 3 जनालाई गोली लागेको पुष्टि, 10 प्रदर्शनकारी र 19 सुरक्षाकर्मी घाइते। 1.5 महिनामै तानी महोत्तरी र सर्लाहीका एसपी। व्यवसायीहरूले प्रहरी अफिसरको चाकडी गर्नु पर्दैन भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। शिक्षा मन्त्री सुमना श्रेष्ठका एक महिना मन्त्रालयको सुधारमा देखिए केही संकेत। अहिलेसम्म सुमना श्रेष्ठले के के काम गरिन् यसबारे पुरै जानकारी। सुदूरपश्चिमको सरकार गठन प्रक्रियामा उठ्न सक्छ संवैधानिक प्रश्न। पत्रकार थपलियालाई उपसचिव केसीको धम्की, तँलाई गोली हानेर मार्छु, 20 वर्ष जेल बस्छु। इलाम 2मा शीर्ष नेताहरूको बढ्दो चहलपहल। कुन कुन मिडिया विरुद्ध रवि लामिछानेकी पत्नी निकिता पौडेलले हालिन् मुद्दा, यसबारे पुरै जानकारी। ठमेल दरबार मार्ग 24 घण्टा खोल्दा श्रम शोषण र लापसी भए पसल सिल हुन्छ भन्दै गृहमन्त्री रवि लामिछानेको भनाई। 7 जिल्लाका प्रहरी प्रमुख फेरिए। सरकारी कर्मचारीलाई स्वास्थ्य बीमा अनिवार्य गर्ने प्रस्ताव। रुसी सेनामा भर्ना भएका नागरिकका परिवारले गुहारे। गृहमन्त्री रवि लामिछाने। एसई दिएका विद्यार्थीलाई शिक्षा मन्त्रालयले करियर काउन्सिलिङ गर्ने। क्रिकेटर सन्दीप लामिछाने प्रकरणमा प्रत्यक्ष झिकाउने आदेश। रुसी सेनामा रहेका नेपालीको जीवन रक्षा माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र। शिक्षा मन्त्रालयले जारी गर्यो कर्मचारी सरुवा मापदण्ड। प्रधानमन्त्रीको प्रतिरक्षा। कुकुल्यान्ड भ्रष्टाचारको विषय कपोकल्पित। योग्यताका आधारमा त्रिवीका पदाधिकारीहरूको अविलम्ब नियुक्त गर्न 4 पूर्व उपकुलपतिको आग्रह। सन्दीप लामिछानेको मुद्दामा झगडिया झिकाउने आदेश कहिले झिकाइन्छ यसबारे पुरै जानकारी। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षाका लागि पहल गरिदिन गृहमन्त्री रवि लामिछानेसँग आग्रह। उच्च शिक्षा सुधार गर्न मन्त्रालयले गठन गर्यो 4वटा कार्यदल। श्रीलङ्कनलाई बन्धक बनाउने 4 पाकिस्तानी नागरिक काठमाडौँबाट पक्राउ। मेडिकल काउन्सिलको सदस्यमा माधव नेपालकी छोरीसहित 2 जनाको नाम सिफारिस। सुनसरीका 5 पालिकामा कर्फ्यू, राजमार्गमा सतर्कता। सुदूरपश्चिममा बहुमतको सरकार गठनका लागि आह्वान। बुढी गण्डकीको चाँडै शिलान्यास हुन्छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। उद्योगहरूमा 12 घण्टाभन्दा बढी लोडसेडिङ। नेपालमा उत्पादकत्व बढाउने क्षेत्रमा थप स्रोत आवश्यक छ भन्दै अर्थमन्त्री वर्षमान पुनले भने। धनगढीबाट काठमाडौँ उडेको श्री एयरलाइन्सको जहाज पोखरा अवतरण। महापुरुष अभिनेत्री कोपिला थापा सडक दुर्घटनामा घाइते, एकको मृत्यु। प्रधानमन्त्रीको प्रतिरक्षा। कुकुल्यान्ड भ्रष्टाचारको विषय कपोकल्पित। आखिर यो काण्ड के हो यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको आलोचना गर्नेलाई 5 वर्ष कैद सजाय हुने मुद्दा। सरकारले स्थानीय तहको रकम निकालेपछि बैंकमा घट्यो 91 अर्ब निक्षेप। हरिनगरमा प्रहरीले गर्यो 80 राउन्ड हवाई फायर, 40 सेल असुर ग्यास प्रहार। बरोडासँग नेपालको ठूलो हार। केन्द्र सत्ता समीकरणले स्थानीय सरकारका काम कारबाही र सेवा प्रवाहमा असर पर्दैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने। लुम्बिनीको 5औं मुख्यमन्त्रीमा महरा नियुक्त। कर्णालीमा मुख्यमन्त्रीको नियुक्तिपछि भागबण्डाको पक्षमा एमाले। नागरिक उड्डयनका सहसचिव लामिछानेको बयान। बोलपत्रदाताले अफर गरेकै 230 टनको जहाज हो। नेपालले विश्व ध्यान दिवसको प्रस्ताव राष्ट्रसङ्घमा लैजाने। कानुन समितिको सक्रियता। एकै दिन 5 मन्त्रालयसँग छलफल। वाम शक्ति एकीकरण सुरु भइसक्यो भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने। सवारी दुर्घटनामा 4 जनाको मृत्यु। आमाको निन्द्रा जोगाउन र छोराको सपना पूरा गर्न ठमेल दरबार मार्ग 24 घण्टा खुला गरिँदैछ भन्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको घोषणा। बढुवा भएका 8 जना प्रहरी उपरीक्षकहरूलाई दर्जानी चिन्ह प्रदान। सञ्चार माध्यम विरुद्ध निकिता पौडेलले गरिन् मुद्दा दायर। कुन कुन मिडिया रहेका छन् यसबारे पुरै जानकारी। नेपालभरिका विद्यालयका विद्यार्थीको तथ्याङ्क सार्वजनिक। आम जनता पार्टीले आज काठमाडौँमा जनप्रदर्शन गर्ने। राजेश हमालको टेलिभिजन कार्यक्रम वैशाख 1 गतेबाट सुरु। विश्वको सबैभन्दा महँगो च्याउ कुन हो र कति मूल्य पर्छ यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। बढुवा भएका 8 एसपीलाई तोकिए जिम्मेवारी। जीसी अपराध अनुसन्धानमा। मधेसका जिल्लामा अवधि नपुग्दै फेरिए प्रहरी प्रमुख, 16 एसपीको सरुवा। सूर्य दर्शन सहकारीका पीडितले केपी ओलीलाई भने, तपाई सत्तामा हुँदा हामीले न्याय पाउनु पर्ने होइन र। अमेरिकाको न्युयोर्कमा भूकम्प फेरि आउन सक्ने चेतावनी। युरोप पठाउने भन्दै श्रीलङ्कालीहरू काठमाडौँमा बन्धक, 4 पाकिस्तानी पक्राउ। जनता समाजवादी पार्टीपछि नेसपाले पनि इलाम 2मा स्वतन्त्र उम्मेद्वार थेगिमलाई सघाउने। केन्द्रको सत्ता समीकरण फेरिँदा स्थानीय सरकारलाई कुनै असर पर्दैन भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने। चालु आर्थिक वर्षको अहिलेसम्म 9% मात्रै राजस्व वृद्धि भएको छ भन्दै अर्थमन्त्री वर्षमान पुनले भने। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा रुगा लाग्दा किन आफूखुसी साइनेक्स जस्ता औषधि खान हुँदैन, ती औषधि खायो भने के कस्ता साइड इफेक्ट हुन्छन् र तपाईहरूलाई ती औषधिले के के असर गर्छन् यसबारे पुरै जानकारी पनि आजकै समाचारमा दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल चैत 24 गते शनिबार, इस्वी सम्वत 2024 अप्रिल 6 तारिक। आज चैत कृष्ण द्वादशी शनिबार प्रदोष व्रत, अन्तर्राष्ट्रिय विकास र शान्तिका लागि खेलकुद दिवस रहेको छ। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ गृहमन्त्री रवि लामिछानेको प्रसङ्गबाट। उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले स्थानीयवासी र व्यवसायीको समस्या समाधान गरेर ठमेल तथा दरबार मार्ग 24 घण्टा सञ्चालन गर्ने बताएका छन्। उनले आज मन्त्रालयमा आयोजना गर्नुभएको सरकारवाला निकायसँगको छलफलमा सरकारले स्थानीय घरधनी र व्यवसायीको समस्या समाधान गरेर मात्र ठमेल 24 घण्टा सञ्चालन गर्ने बताएका छन्। गृहमन्त्री लामिछानेले ठमेल र दरबार मार्ग 24 घण्टा खुला गर्नुहुन्न भन्नेको विचारलाई समेत समाधान हुने गरी सरकारले काम गर्ने उल्लेख गरेका छन्। स्थानीय घरधनीको अधिकार सुरक्षित हुने गरी मात्र सरकार अगाडि बढ्ने उनको भनाइ छ। गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबार मार्ग क्षेत्र अनौपचारिक रूपमा चल्नु र औपचारिक रूपमा चल्नु धेरै फरक हुने उल्लेख गर्नुभयो। उहाँले ठमेल र दरबार मार्ग 24 घण्टा खुला हुँदा सरकार र प्रहरीले गर्ने तयारी त्यही ढङ्गबाट हुने स्पष्ट पारेका छन्। ठमेलमा पूर्ण रूपमा व्यावसायिक क्षेत्र नभएकाले त्यहाँ स्थायी रूपमा बसोबास गर्ने हक अधिकारलाई मध्यनजर राखेर काम गर्दा थप व्यवस्थित हुने गृहमन्त्री रवि लामिछानेले विश्वास व्यक्त गरे। सरकारले व्यवसाय जोगाउनका लागि उक्त कदम चालेको उनको भनाइ छ भने गृहमन्त्री रवि लामिछानेले ठमेल र दरबार मार्ग 24 घण्टा सञ्चालनमा आएपछि व्यवसायी कहाँ गएर खाना नखान प्रहरी प्रशासनलाई निर्देशन दिएका छन्। उनले ठमेल लगायत देशभर भइरहेका गुण्डागर्दी रोक्ने योजना अनुरूप गृह मन्त्रालयले एक्सन प्लान बनाइरहेको समेत उल्लेख गरेका छन्। तपाईहरू सबै प्रहरीले गएर त्यहाँ होटल अथवा होटल मालिक कहाँ, व्यवसायी कहाँ खाना नखानुहोला, यदि त्यस्तो पाइमा कारवाही गरिनेछ भन्दै गृहमन्त्री रवि लामिछानेले बताउनुभयो। सुनसरीको भुटाहामा 3 जनालाई प्रहरीको गोली लागेको पुष्टि भएको छ। हिजो साँझ एक युवक कुटिएपछि विवादमा तानिएको दुई समूहबीच झडप हुँदा स्थिति नियन्त्रणमा लिन प्रहरीले हस्तक्षेप गरेको थियो भने स्थानीय निषेधाज्ञाकै बीच एक समूहले आगजनी गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर 3 जना घाइते भएका केन्द्रीय प्रहरी स्रोतले हामीलाई जानकारी दिएको छ। जिल्ला प्रहरी प्रमुख एसपी विपिन रेग्मीका अनुसार सुरक्षाकर्मीतर्फ 15 जना, जनपद प्रहरी र 4 जना सशस्त्र प्रहरी घाइते भएका छन् भने प्रदेश अथवा प्रदर्शनकारीतर्फ 10 जना घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन चरणबद्ध रूपमा बल प्रयोग गर्नु परेको उनले बताए। दिनभर जसो तनावग्रस्त बनेको सुनसरीमा 31 राउन्ड हवाई फायर समेत गरिएको छ भने 31 राउन्ड असुर ग्यास समेत प्रहार गरिएको कोशी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। स्थिति नियन्त्रणमा लिन हिजो दिउँसो दुई स्थानीय तहका निश्चित क्षेत्रमा निषेधाज्ञा जारी गरी स्थानीय प्रशासनले साँझ 5 बजेदेखि कर्फ्यू समेत लगाएको थियो। प्रशासनले नेरुवा नगरपालिका, हरिनगर, देवानगञ्ज, बोक्राहा, नरसिंह र कोशी गाउँपालिकाका क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू समेत जारी गरेको थियो। ती क्षेत्रमा अत्यावश्यक काममा सुरक्षा निकायसँग समन्वयमा बाहेक आवजावत गर्न, भेला हुन र सामूहिक रूपमा गरिने सामाजिक, धार्मिक, राजनैतिक सभा, र्याली, भेला तथा प्रदर्शन गर्न रोक लगाएको कायम मुकायम प्रहरी प्रमुख अधिकारी वेदराज फुयालले बताउनुभयो। पूर्व पश्चिम राजमार्गमा लामो दूरीका यात्रुवाहक तथा मालवाहक सवारी साधनलाई भने निगरानीमा आवजावत गर्न दिइने कायम मुकायम प्रमुख जिल्ला अधिकारी फुयालले स्पष्ट पारेका छन्। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठ मन्त्री भएको अहिले एक महिना पुग्यो। शिक्षा मन्त्री भइसकेपछि उनले अहिले एक महिनामा के के काम गरिन्, मन्त्रालयको सुधारमा केही संकेत देखिएका छन्, ती के के कामहरू हुन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दर्शक महानुभावहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले कार्यभार सम्हालेको एक महिना पुरा भएको छ। फागुन 23 गते मन्त्रालयको जिम्मेवारी सम्हालेकी श्रेष्ठले एक महिने प्रगति विवरण सार्वजनिक गरेकी छन्। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन गर्दै मन्त्री श्रेष्ठले एक महिने कार्य प्रगति सार्वजनिक गरेकी हुन् भने एक महिनाको अवधिमा उनले मन्त्रालयमा विभिन्न सुरक्षाका कार्य अघि बढाएकी छन्। मन्त्रालयले कक्षागत तहको नेपालभरिका विद्यालयको तथ्याङ्क सार्वजनिक गर्ने कार्य सम्पन्न गरेको छ भने शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत विद्यालय तहको तथ्याङ्क विश्लेषण गर्न मिल्ने डाटामा CSV file सार्वजनिक गरिएको छ। अनुसन्धानकर्ताहरूलाई विश्लेषण गर्नका लागि मन्त्री श्रेष्ठले आह्वान गरेकी छन्। त्यस्तै सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 अनुसार ऐन नियमावली निर्देशिका कार्यविधि मापदण्ड नीति सार्वजनिक समेत गरिएको छ भने त्यस्तै भएका कानुनको पछिल्लो संशोधनसहित अद्यावधिक र सार्वजनिक गरिएको छ। भएका कानुनबारेमा जनताको सुझाव अनलाइन मार्फत सङ्कलनका लागि फारम राखिएको मन्त्री श्रेष्ठले बताइन्। त्यस्तै मन्त्रालयले नेपालको शैक्षिक क्षेत्रको वर्तमान अवस्थालाई नक्साङ्कन मार्फत समेत राख्ने काम गरिएको छ भने विद्यार्थी र शिक्षकको अनुपात बारेमा जिल्लागत नक्सा बनाउने काम सम्पन्न भएको उनको भनाइ छ। त्यस्तै कक्षा 1मा भर्ना भएको विद्यार्थी कक्षा 10 सम्ममा पुग्दाको तथ्याङ्क समेत सार्वजनिक गरिएको छ। 2071 सालमा कक्षा 1मा 11,36,433 विद्यार्थी भर्ना भएका थिए। 2080मा आउँदा 5,01,096 विद्यार्थी कक्षा 10मा भर्ना भएको देखिएको छ भने त्यस्तै शैक्षिक गुणस्तर परीक्षण बारेमा समेत तथ्याङ्कमा राख्ने काम सम्पन्न भएको उनको भनाइ छ। उच्च शिक्षामा विद्यार्थीको संख्या, विद्यार्थी पास दर लगायतको तथ्याङ्क सङ्कलन तथा सार्वजनिक गर्ने कार्य समेत सम्पन्न भएको मन्त्री श्रेष्ठले बताइन्। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को अनुसार सामुदायिक र संस्थागत विद्यालयले प्रदान गर्ने छात्रवृत्ति र निःशुल्क शिक्षा सम्बन्धी प्रावधान कार्यान्वयन गर्न स्थानीय तहलाई आग्रह गर्ने काम सम्पन्न भएको मन्त्री श्रेष्ठले बताइन्। कर्मचारी सरुवा मापदण्ड 2080 बनाएर कर्मचारी लागू गरिएको छ भने त्यस्तै राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम स्थगित गरिएको उनको भनाइ छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्रक्रियामाथि प्रश्न उठेको भन्दै उनले बताइन्, सोही आधारमा वर्षको अन्तिमसम्ममा पनि विद्यालय छनौटदेखि बजेट निकासाको प्रक्रिया सुरु नभएको र समयमा नै सुधार कार्यक्रम कार्यान्वयन गर्न नसक्ने अवस्था देखिएपछि यो वर्षका लागि कार्यक्रम स्थगित गरिएको उनको भनाइ छ। उक्त कार्यक्रम स्थगित गरिएको र बजेट अर्थ मन्त्रालयलाई फिर्ता गरिएको छ। उक्त बजेट भूकम्पले जाजरकोट र बझाङमा भत्काएका 700 भन्दा बढी विद्यालय भवनको पुनर्निर्माणमा लगाउन आग्रह गरिएको, आगामी वर्ष सो बजेट पिछडिएका चेपाङ, मुसहर लगायतका बस्तीमा लगाउने उनको भनाइ छ। त्यस्तै पूर्व स्वीकृति पत्र एनओसीको हकमा छात्रवृत्ति सम्बन्धी ऐन 2021 परिमार्जन लामो प्रक्रियामा रहेको, हाललाई विद्यार्थीलाई सहजै राहत दिनका लागि डाटाबेसको अध्ययन भइरहेको उनको भनाइ छ। मन्त्रालयको संरचनागत सुधारका पहलहरूमा दैनिक, हप्ता र मासिक बैठकहरू निर्धारण गरेर लागू भएको मन्त्री श्रेष्ठले बताइन्। मन्त्रालय कागजात रहित बनाउन कुल फाइदा कता कसकामा के कारणले अड्किएको छ भन्ने बारेमा थाहा हुने गरी government agreement office management system GIOMS प्रणाली लागू भएको छ। त्यस्तै मन्त्रालयको वेबसाइट अद्यावधिक गर्ने कार्य समेत अघि बढेको, चैत मसान्तसम्म नयाँ वेबसाइट बनाइने र सबै सूचना सार्वजनिक गरिने मन्त्री श्रेष्ठले बताइन्। मन्त्रालयले इम्प्लोइ अफ the मन्थको व्यवस्था समेत गरेको मन्त्रालयले बताएको छ भने र मन्त्रालय र विभागका अधिकृतसम्म सबै कर्मचारीले आफूले अध्ययन गरेका दुईवटा स्कुल बारेमा नियमित जानकारी लिने व्यवस्था समेत मिलाइएको छ। सामुदायिक विद्यालयका विद्यार्थीहरूको छात्रवृत्ति सिधै आफ्नो बैंक खातामा प्राप्त गर्न ई ट्रान्सफर अफ फन्ड्स लागू गर्ने, विद्यार्थीको राष्ट्रिय परिचय पत्र बनाई सहजीकरण गर्ने कार्य प्रक्रियामा रहेको छ। दर्शक महानुभावहरू, शिक्षा मन्त्री सुमना श्रेष्ठले एक महिनामा यी सबै काम गरेकी छन्। यसबारेमा तपाईँहरूको धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सिराहाको गोलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत उपसचिव श्रीधर केसीले पत्रकार अर्जुन थपलियालाई गोली हानेर मार्ने धम्की दिएका छन्। नगरपालिकामा भएको अनियमितताको समाचार लेखेको न्युमा केसीले आफूलाई मार्ने धम्की दिएको पत्रकार थपलियाले बताए। गोलबजार नगरपालिका 2 निवासी थपलिया दावानल अनलाइनका कार्यकारी सम्पादक हुन्। आफूलाई गोली हानेर मार्ने भनेर केसीले दिएको धम्कीको अडियो संवाद समेत पत्रकार थपलियाले सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्, जसमा उपसचिव केसीले पटक पटक अश्लील शब्द बोल्दै पत्रकार थपलियाको हत्या गर्ने धम्की दिएको सुन्न सकिन्छ। तपाई कहाँ हुनुहुन्छ, म त्यही आउँछु, तपाईलाई गोली हानेर मार्छु अनि 20 वर्ष जेल बस्छु, उपसचिव केसीले फोनमा भनेका छन्। मेरो पछाडि तपाई लाग्न छाड्नु भएन भने तपाईको पछि म लाग्छु, यो तपाईलाई मेरो धम्की भयो। उपसचिव केसीले पत्रकार थपलियालाई ज्यान मार्ने भनेर दिएको धम्कीप्रति पत्रकार महासंघ सिराहा, प्रेस चौतारी, प्रेस सेन्टर लगायत सङ्घ संस्थाले भर्त्सना गरेका छन्। महासंघ सिराहाका अध्यक्ष मनोज बनेता यादव, प्रेस चौतारी सिराहाका अध्यक्ष शिवकुमार शाह र प्रेस सेन्टर सिराहाका अध्यक्ष आशिष विश्वकर्माले छुट्टा छुट्टै विज्ञप्ति जारी गरी पत्रकार थपलियालाई मार्ने धम्की दिने केसीलाई कानुनी कारवाही गर्न माग गरिएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेकी पत्नी निकिता पौडेलले विभिन्न सञ्चार माध्यम विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा हालेकी छन्। पौडेलले गाली बेइज्जती कसुरमा आज विभिन्न सञ्चार माध्यमका अध्यक्ष, प्रकाशक र सम्पादक विरुद्ध मुद्दा दर्ता गराएकी हुन्। पौडेलले नागरिक, कान्तिपुर अनलाइन खबर, उकेरा अर्थ सरकार र जनआस्था मिडियाका अध्यक्ष, प्रकाशक र सम्पादक विरुद्ध मुद्दा हालेकी हुन्। उनले सहकारी ठगीका विषयमा आफ्नो पनि नाम जोडेर समाचार लेखेको भन्दै उनी विरुद्ध मुद्दा हालेकी हुन्। साई स्वागत सहकारी संस्थाको रकम हिनामिना प्रकरणको समाचारमा पौडेलको नाम उल्लेख थियो। उक्त सहकारीमा पहिले उपाध्यक्ष रहेकी पौडेलले केही महिना अघि नै सो पदबाट राजीनामा दिइसकेकी थिइन्। मुद्दा दिइसकेपछि पौडेलले लामो वक्तव्य पनि जारी गरेकी छन्। आउनुहोस् उक्त वक्तव्यमा के भनिएको छ यसबारेमा पनि तपाईहरुलाई जानकारी गराउँ। दर्शक महानुभावहरू, उनी लेख्छिन्, म विगत 15 वर्षदेखि मिडिया व्यवसायमा छु। कहिले कसैलाई ठगेर लुटेर खानु परेन। म एक सञ्चार क्षेत्रको तथा उद्यमी महिला भएकाले बैंक वित्तीय संस्थाहरूसँग ऋण धन हुन्छ, लिनु पनि हुन्छ, दिनु पनि हुन्छ। मिडिया चलाउँदाको 15 वर्षको इतिहासमा एक दिन पनि समाचार देखाएर तर्साएर खाने धन्दा गरिन। आफ्नो मिडियाका कर्मचारी पत्रकारहरूको तलब आजका मितिमा बाँकी राखेको छैन। घाटा लागेको तलब समेत खुवाउन नसकेको संस्थालाई किर्ते गरी कागज मिलाई नाफामा देखाएर आइपिओ खोली आम मान्छेलाई लुटेको छैन र यसमा मलाई दुःख होइन गर्व छ भन्दै उनले बताइन्। मैले पढेको अभ्यास गरेको मिडिया र परिवारबाट पाएको संस्कारले मलाई लुटेर ठगेर खान होइन, मेहनत गरेर खान सिकाइएको छ। म कसैको छोरी श्रीमती भन्दा पहिले एक उद्यमशील स्वावलम्बी नारी हुँ। यो परिचय मैले जीवनभर मेहनत गरेर आफैले आर्जन गरेकी हुँ र म बाँचुन्जेल कसैलाई पनि मेरो यो परिचयमा हिलो छ्याप्न दिन्न। मैले तिरिसकेको ऋणलाई लिएर मलाई ठग करार गर्ने गरी फोटो छापेर हेडलाइन बनाउने शिक्षा पत्रकारिताको कुन किताबको कुन पृष्ठमा छ? मैले पनि अन्तर्राष्ट्रिय विश्वविद्यालयबाट मिडिया नै अध्ययन गरेकी हुँ। 15 वर्षदेखि अभ्यास समेत गर्दैछु, तर नेपाली मिडियाको यस्तो दुर्दशापूर्ण अवस्था आउनुको दोषी स्वयं मिडिया सञ्चालक नै हुन् भन्ने कुरामा मलाई अब शङ्का छैन। अरू मिडियाको तुलनामा मैले सञ्चालन गरेको मिडिया टिभी फिल्मी सबैभन्दा धेरै सङ्कटमा गयो, तर मैले हार मान्दिनँ। बरु मैले त्यसलाई नारी टिभीमा परिणत गरेँ, जुन झनै कठिन हुनेवाला छ। तर जतिसुकै कठिन भए पनि म गलत काम र ठगी गरेर एक पैसा पनि कमाउँदिनँ। अब कुरा आयो न्यायको। मैले यत्रो सङ्घर्ष गरी आर्जन गरेको प्रतिष्ठामा सजिलै फोटो टाँसेर ठग करार गर्न खोजेको म कसरी स्वीकार गरौँ? म मान्छे हुँ, महिला हुँ, म छोरी हुँ, आमा हुँ, दिदीबहिनी हुँ, श्रीमती हुँ। त्योभन्दा म माथि आफ्नै खुट्टामा उभिन सक्ने सक्षम सबल स्वाभिमानी नारी हुँ। मलाई देवी हुनु छैन, मान्छेसम्म हुन पाए पुग्छ, असल नारी हुन पाए पुग्छ र म कसैको दयामायामा नारी हुन चाहन्न। म लडेर आफ्नो नारी हुनुको अधिकार प्राप्त गर्न चाहन्छु। एउटी महिला उद्यमीलाई सारा पुरुष मिडिया उद्यमी मिलेर तिरिसकेको ऋणबारेमा भ्रम छर्दै मेरो फोटो छापेर मेरो हजुरबुवाको नाम समेत गलत लेखिएको कैफियत देखिएको कागजात छापेर सबका सब मिलेर एउटै हेडलाइन राखेर चरित्र हत्या गरेको सहेर बस्नु मेरो आत्मसम्मानले कदापि दिँदैन। त्यसैले म न्याय माग्न प्रेस काउन्सिल र अदालत गएकी छु। मलाई यो पनि भनिएको छ कि यति ठुला मिडिया विरुद्ध मुद्दा हाल्न आँट गरिँदैन, मुद्दा परे पनि फैसला छिटो गर्ने आँट गरिँदैन, फैसला भइहाले पनि उसको विरुद्ध फैसला आउन गाह्रो हुन्छ, फैसला आए पनि क्षतिपूर्ति एकदमै कम पाइन्छ। थप मलाई यो पनि भनिएको छ कि मिडियालाई मुद्दा हाल्दै तिम्रो श्रीमानको राजनीतिलाई ठुलो धक्का दिइनेछ, तिमीहरूलाई झन गाह्रो बनाइनेछ, उल्टै घाटा नै घाटा हुन्छ। म भन्न चाहन्छु सर्वस्व सकिए पनि म न्याय मागेरै छोड्छु। मलाई मेरो देशको न्यायालय र न्यायमूर्तिप्रति भगवान जत्तिकै विश्वास छ। मैले आजीवन दुःख गरेर कमाएको प्रतिष्ठा मेरो प्रक्रिया समेत नसोधी ठाडै चरित्र हत्या गर्ने लाइसेन्स उनीहरूलाई कसले दियो? एउटी नारीमाथि सबैले मिलेर देखाएको यो पुरुषार्थलाई मेरो चुनौती छ। न्याय मलाई मात्र चाहिएको छैन। जसले जसलाई जे पनि बोल्ने लेख्ने तर सजाय पटक्कै नहुने कुराले आक्रान्त यो सिंहको समाजलाई न्याय नै चाहिएको छ। तिमीहरू आफ्नो पुरुषार्थ देखाउँदै गर्नु, म अदालततिर लागे भन्दै उनले बताएकी छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। उच्च अदालत पाटनले सन्दीप लामिछानेको मुद्दामा प्रत्यक्ष झिकाउने आदेश दिएको छ। मुख्य न्यायाधीश नृपध्वज निरौला र न्यायाधीश कृष्णराम कोइरालाको इजलासले सन्दीपको मुद्दामा काठमाडौँ जिल्ला अदालतमा भएको फैसला फरक पर्न सक्ने देखिँदा प्रत्यक्षवादी नेपाल सरकारलाई झिकाउने आदेश दिएको हो। अब दुवै पक्षको कानुन व्यवसायीले उपस्थितिमा मिसल प्रमाण हेरी बहस हुनेछ। त्यसपछि सन्दीप लामिछानेले सफाई पाउने या नपाउने सम्बन्धमा निर्णय हुनेछ। जबरजस्ती करणी मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका लामिछानेले पुनरावेदनका लागि उच्च अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतले जबरजस्ती करणी मुद्दामा उनलाई दोषी ठहर गर्दै 8 वर्ष कैद सजाय समेत सुनाएको छ। विशेष गरी सन्दीप लामिछाने प्रकरणमा प्रत्यक्ष झिकाउने आदेश दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कुकुल्यान्ड पुस्तकले टेलिकम भ्रष्टाचारका विषयमा उल्लेख गरेका विषय कपोकल्पित भएको स्पष्टीकरण दिएका छन्। गोर्खामा पत्रकारसँग अन्तर्क्रिया गर्दै प्रधानमन्त्री प्रचण्डले टेलिकम भ्रष्टाचारमा आफ्नो नाम मुछिएको विषय तथ्यहीन र कपोकल्पित भएको बताएका हुन्। उनले भनेका छन्, कुकुल्यान्ड भन्ने पुस्तकमा लेखिएको जस्तो केही पनि होइन, यो कपोकल्पित हो। कुकुल्यान्ड बेलायती पत्रकार टमले बरसजीको नयाँ किताब हो, जसमा नेपालका टेलिकम कम्पनीहरूको स्थापना, सेयर खरिद बिक्री र नवीकरण प्रकरणमा भएका अनियमिततामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, व्यवसायी अजय सुमार्गी र पूर्व राजा ज्ञानेन्द्र शाहका ज्वाइँ समेत जोडिएको देखाएको छ। यद्यपि प्रधानमन्त्री प्रचण्डले त्यसको प्रतिरक्षा गर्दै कुकल्यान्ड भ्रष्टाचारको विषय कपोकल्पित भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आलोचना गरेर फेसबुक स्ट्याटस लेखेका कर्मचारीले 5 वर्ष कैद सजाय हुने विद्युतीय कारोबार सम्बन्धी मुद्दा खेप्नु परेको छ। सरकारी वकिल कार्यालयले काठमाडौँ महानगरपालिकाका कर्मचारी रामप्रसाद पौडेललाई विद्युतीय कारोबार सम्बन्धी मुद्दा दायर गरेको छ। जिल्ला सरकारी वकिलले चैत 20 गतेमा दर्ता भएको गरेको अभियोग पत्रमा पौडेललाई मेयर शाह विरुद्ध घृणा वा देश फैलाउनका लागि अथवा साथसाथै महानगर र त्यसको नेतृत्वप्रति आम नागरिकमा भ्रम सिर्जना गरेको आरोप लगाइएको छ। फेसबुक पोस्ट मार्फत यस्तो कार्य गरेकाले उनलाई 5 वर्षसम्म सजाय गर्न माग गरिएको छ भने 5 वर्षसम्म सजाय माग गर्नुपर्ने गरी पौडेलले फेसबुकमा के लेखेको थिए त? काठमाडौँ सरकारी वकिलको अभियोग पत्रमा उल्लेख भएअनुसार पौडेलले आफ्नो फेसबुकमा दुईवटा स्ट्याटस लेखेका थिए। पौडेलको पहिलो स्ट्याटसमा लेखिएको छ, मेयर बालेनले नियुक्ति गरेका 166 जना र निजहरूले 2 वर्षमा खाएको करिब 1 अर्ब फिर्ता गर्नुपर्छ, यो नगरवासीले तिरेको कर हो। दोस्रो स्ट्याटसमा उनले लेखेका छन्, उनको नियत नै रहेछ उटपटाङ काम गरिरहौँ, आखिर म त लोकप्रिय हुन्छु, अरू बस 3 करोड नेपालीलाई सामाजिक सञ्जालबाट मूर्ख बनाउँछु। पौडेलले स्ट्याटस लेखेको केही समयपछि मेटेका थिए। यी दुई स्ट्याटस देखेपछि मेयर शाहको अख्तियारी लिएर आफू जाहेरी दिएको उनको सचिवालयका एक सदस्य सस्मित पोखरेलले बताए। सामाजिक सञ्जालमा पौडेलले मिथ्या सूचना सहितको स्ट्याटस लेखेर मेयर बालेन शाहको चरित्र हत्या गरेको भन्दै पोखरेलले ठाडो जाहेरी दिन सुरुमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी कहाँ पुगेका थिए। सीआईबीमा गलत सूचना सहितको स्ट्याटस लेखेर अथवा राखेर मेयरको चरित्र हत्या गरेको भनेर जाहेरी दिन गएको थिएँ उनले भने। तर यस्ता उजुरी लिँदा भोलिका दिनमा धेरै चाप पर्ने हुँदा जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिन सुझाउनु भयो। त्यसपछि मेयर बालेन शाहको अख्तियारी लिएर फागुन 16 गते जाहेरी दर्ता गरेको थिए। उनको जाहेरीमा अनुसन्धान गरेर प्रहरीले सरकारी वकिललाई प्रतिवेदन बुझाएको थियो भने पौडेलका उक्त दुई पोस्ट सार्वजनिक नैतिकता शिष्टाचार विरुद्धका सामग्री भएको काठमाडौँ जिल्ला सरकारी वकिलको ठहर छ। यी दुई पोस्टले कसरी सार्वजनिक नैतिकता र शिष्टाचारलाई गम्भीर असर परेको छ अथवा गम्भीर असर गरेको छ भन्ने अभियोग पत्रमा खुलाइएको छैन। न त ती पोस्टले कसरी मेयर बालेन र महानगर विरुद्ध भ्रम फैलाए भन्ने व्याख्या नै छ। पौडेलले लगाएका आरोप मिथ्या कसरी हुन् भन्ने कुरा समेत अभियोग पत्रले प्रश्न पार्न सकेको छैन। अभियोग पत्रले पोखरेलको जाहेरी तानेर त्यसमा महानगरका कर्मचारीको बयान र पौडेलको बयान थप गरेको छ भने त्यसरी बनाएको बेहोरामा कानुनका केही दफा थपथाप गरेर मुद्दा दर्ता समेत गरिएको छ। विशेष गरी मेयर बालेन शाहको आलोचना गर्नेलाई 5 वर्ष कैद सजाय हुने मुद्दा लगाइएको छ। यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। दर्शक महानुभावहरू, सुनसरीको हरिनगर बजार तनावग्रस्त छ। हरिनगर गाउँपालिका वडा नम्बर 4 स्थित गाउँपालिकाको कार्यालय रहेको बजार क्षेत्र मध्याह्नदेखि उत्पन्न भएको तनाव अहिलेसम्म मत्थर भएको छैन भने अहिलेसम्म प्रहरीले 80 राउन्ड हवाई फायर समेत गरेको छ र 40 सेल अश्रु ग्यास समेत प्रहार गरेको सुनसरीका निमित्त प्रमुख जिल्लाधिकारी वेदराज फुयालले जानकारी दिए। त्यति हुँदा पनि भिड मत्थर भएको छैन, उनीहरू प्रहरीलाई ढुङ्गामुढा गरिरहेका छन्। निमित्त प्रज्ञा फुयालले भने प्रहरीले चलाएको गोली लागेर 2-3 जना घाइते भएको हरिनगर गाउँपालिकाकी उपाध्यक्ष रिमझिम कुमारी भगतले बताइन् भने अहिले पनि झडप भइरहेको छ। उहाँहरू दुवैलाई उपचारका लागि अस्पताल लगिएको अथवा 3 जनालाई उपचारका लागि अस्पताल लगिएको उनले बताइन्। निमित्त प्रज्ञा फुयालले भने घाइतेहरूको विषयमा विवरण सङ्कलन भइरहेको उनले बताइन्। बिहिबार एक युवक कुटिएपछि सुरु भएको विवादले शुक्रबार बिहानदेखि हरिनगर बजारमा दुई समूहबीच झडपको स्थिति देखिएको थियो भने सुनसरी प्रशासनले झडप हुने अवस्था आउन नदिनका लागि मध्याह्नदेखि निषेधाज्ञा जारी गरेको थियो। दुई समूहबीच झडप हुने स्थिति भएपछि प्रहरीले एउटा समूहलाई सम्झाइ बुझाइ गरी घर पठाएको थियो र अर्को समूहलाई पनि सम्झाइ बुझाइ फर्काउन खोज्दा उल्टै प्रहरीमाथि ढुङ्गामुढा गरेको उनले बताएका छन्। दिउँसो स्थानीय जनप्रतिनिधि र राजनैतिक दलका प्रतिनिधिहरूसँग छलफल गरी समाधानको प्रयास गरिएको भए पनि निमित्त प्रज्ञा फुयालले यसबारेमा जानकारी दिनुभयो। तर यद्यपि अहिलेसम्म त्यो झगडालाई सल्टाउन अथवा निर्णयमा पुगाउन भने सकिएको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केन्द्रमा भएको सत्ता समीकरण फेरबदलले स्थानीय सरकारका काम कारबाही र सेवा प्रवाहमा कुनै पनि असर नपर्ने बताएका छन्। गोर्खा जिल्लाका कार्यालय प्रमुखहरूलाई निर्देशन दिने क्रममा प्रधानमन्त्री प्रचण्डले स्थानीय सरकारका प्रमुखहरूलाई ढुक्क भएर जनताका काम गर्न निर्देशन दिएका छन् भने जिल्लामा रहेका सङ्घीय र प्रादेशिक कार्यालयहरूको आयोजना र कार्यक्रम तर्जुमा गर्दा स्थानीय तहसँग समन्वय गर्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले आयोजनामा देखिने दोहोरोपन अवस्था हटाउनु पर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री प्रचण्डले भने केन्द्र र प्रदेश आयोजना छनौट गर्दा स्थानीय सरकारको सिफारिस लिने र सोको अभिलेख स्थानीय सरकारसँग रहने गरी समन्वय गर्नुहोला भन्दै बताउनुभयो। स्थानीय सरकारले कानुन बमोजिम अधिकार प्रयोग गर्दा कर लगायत जनतासँग प्रत्यक्ष सम्बन्ध रहने विषयहरूमा सबै पालिकाले सकेसम्म समान धारणा बनाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्री प्रचण्डले स्थानीय निकायबीच पनि आवश्यक समन्वय हुनुपर्ने बताएका छन्। केन्द्रको सत्ता समीकरणले स्थानीय सरकारका काम कारबाही र सेवा प्रवाहमा असर गर्दैन भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। नेकपा माओवादी केन्द्र संसदीय दलका नेता राजकुमार शर्माले मुख्यमन्त्रीबाट राजीनामा दिए पनि नयाँ सरकार गठनमा भने सकस भइरहेको छ। सत्ता गठबन्धनमा केन्द्रमा भएको सहमति अनुसार शर्माको राजीनामापछि अबको मुख्यमन्त्री नेकपा एमाले संसदीय दलका नेता एमलाल कणेल बन्नुपर्ने भए पनि सकस भइरहेको छ। दर्शक महानुभावहरू, प्रदेश प्रमुख तिलक परियारले चैत 27 गतेसम्ममा समय दिएर बहुमतको सरकार गठन आह्वान गरेका छन्, तर माओवादीले हाई डिमान्ड गरिरहेको एमालेका नेताहरू बताउँछन्। माओवादीले सभामुख र चार मन्त्रालय रोजेर नै लिनु पाउनुपर्ने माग गरेको छ। त्यो पनि मुख्यमन्त्री नियुक्त भन्दा पहिला नै सम्बोधन हुनुपर्ने उसको माग छ। अहिले सभामुख एमालेकी नन्दा गुरुङ छिन्। मुख्यमन्त्री पद छोडेसँगै माओवादीले सभामुख पद आफूले पाउनुपर्ने कुरा उठाइरहेको छ। एमाले भने पहिला सानो आकारमा भए पनि सरकार गठन गर्ने र त्यसपछि भागभण्डाको विषय टुङ्गाउने पुर्याउने अथवा पक्षमा रहेको बताइएको छ, जुन कुरा माओवादीलाई चित्त बुझेको छैन। माओवादीले सभामुखसहित चार मन्त्रालयको भागभण्डा पहिला प्याकेजमै गरौँ भनेको, तर एमाले नमानेको एक सांसदले हामीलाई बताए। साथै माओवादीले सरकार सञ्चालनको संयन्त्र बनाउन लिखित सहमति समेत गर्नुपर्ने माग राखेको छ भन्दै बताइएको छ। विशेष गरी कर्णालीमा मुख्यमन्त्रीको नियुक्तिपछि भागबण्डाको पक्षमा एमाले रहेको छ। श्रीलङ्का नागरिकहरूलाई वैदेशिक रोजगारीका लागि विभिन्न युरोपेली देश पठाइदिने भन्दै नेपालमा ल्याएर बन्धक बनाइएको पाइएको छ। यस घटनामा संलग्नताको आरोपमा 4 जना पाकिस्तानी नागरिकहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको छ भने पाकिस्तानी नागरिकहरू 57 वर्षीय जुबेर अमजाद, 42 वर्षीय शाहजहान तानवीर र 61 वर्षीय मलिक अब्दुल हमिद र 44 वर्षीय आरिफ मसिह पक्राउ परेका छन्। ती श्रीलङ्काली नागरिकहरूलाई क्यानाडा, रोमानिया, ग्रिस लगायतका देशमा पठाइदिने विश्वास दिलाई श्रीलङ्काबाट नेपाललाई उपत्यकाका विभिन्न स्थानमा रहेका होटलमा राखेको प्रहरीले जनाएको छ भने प्रहरीका अनुसार उनीहरूले पीडितको पासपोर्ट नियन्त्रणमा लिई विभिन्न किसिमका धाकधम्की दिई कुटपिट गर्नुका साथै आफन्तसँग सम्पर्क गर्न नदिई साथमा रहेको नगद समेत लिएर जबरजस्ती बन्धक बनाइराखेका थिए। बन्धक रहेका श्रीलङ्काली नागरिकलाई प्रहरीले चैत 22 गते सकुशल उद्धार गरेको छ भने पक्राउ परेका पाकिस्तानी उप अपहरण तथा शरीर बन्धक कसुरमा आवश्यक अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको छ। रुसी सेनामा भर्ना भएका नेपाली नागरिकका परिवारका सदस्यहरूले जीवन रक्षाका लागि उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समक्ष आग्रह गरेका छन्। रुसी सेनामा आबद्ध नेपालीको जीवन रक्षार्थ अभियानले युक्रेनसँगको युद्धका क्रममा रुसी सेनामा भर्ना भएका नेपालीको जीवन रक्षा र सकुशल फिर्ताको पहल गरिदिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समक्ष आग्रह गरेको हो। केही पीडित परिवारले लामिछानेलाई 11 बुँदे मागसहितको ध्यानाकर्षण पत्र बुझाउँदै सकुशल उद्धारका निम्ति अथवा मृतक आश्रित परिवारलाई राहत, मृतक भनिएका तर पुष्टि नभएकाको अवस्था सार्वजनिक, बेपत्ताको खोजी, युक्रेनमा रहेका युद्धबन्दीको उद्धार र घाइतेको उपचार बारेमा सरकारलाई गम्भीर हुन आग्रह गरेका हुन्। पीडित परिवारका सदस्यसँगको कुराकानीका क्रममा मन्त्री लामिछानेले यसबारेमा अथवा यस समस्याबारेमा आफू पूर्ण जानकार रहेको बताए। उनले अन्तर्देशीय समन्वय प्रभावकारी नहुँदा समस्या भएको पनि बताएका थिए। त्यसबारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग तत्काल छलफल गर्ने उनले जानकारी पनि दिएका छन्। तपाईँहरूको पीडाबारेमा पूर्ण जानकार छु। नेपालभित्रै पनि समन्वय अभावका कारण थप पीडा खेप्नु परेको छ। यसबारेमा कसरी समन्वय गर्न सकिन्छ, आज भोलि नै प्रधानमन्त्रीसँग छलफल गर्छु भन्दै रवि लामिछानेले बताउनुभयो। रुसी सेनामा रहेका आफन्तलाई सकुशल फर्काइदिने भन्दै केहीले आफूहरूसँग पैसा लिएको भन्दै पीडितले तिनलाई पक्राउ गर्न गृहमन्त्री समक्ष समेत माग गरेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई दिएर बसेका विद्यार्थीलाई शिक्षा मन्त्रालयले करियर काउन्सिलिङ गर्ने भएको छ। आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विश्वविद्यालय अनुदान आयोगहरूसँगको सहकार्यमा करियर काउन्सिलिङ कोचिङ दिने तयारी भएको बताएकी हुन्। उनले भनिन्, कक्षा 11-12मा जे पढ्यो त्यही लाइनमा मात्रै जान पाइन्छ अथवा के गर्न सकिन्छ, त्योभन्दा फरक अध्ययन के गर्दा सहज हुन्छ भनेर विद्यार्थीलाई परामर्श दिने तयारी भइरहेको छ भन्दै उहाँले बताउनुभयो। विद्यालयको सम्बन्धित आङ्गिक क्याम्पसहरूको जनशक्ति परिचालन गरेर विद्यार्थीलाई करियर काउन्सिलिङ कोचिङ दिने मन्त्री श्रेष्ठले बताइन्। मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रमा गरिएको लगानी जति उपलब्धि नभएको पनि बताइन्। उनले भनिन्, मैले तथ्याङ्क हेरेँ, त्यो हेर्दा हामीले शिक्षामा जति पनि लगानी गरिरहेका छौँ त्यसको उपलब्धि प्राप्त भएको छैन भन्ने मलाई लाग्छ। श्रेष्ठले उपलब्धिमूलक बनाउनका लागि सबै किसिमको प्रक्रिया सुधार गर्दै जानुपर्ने बताइन्। नेपाल मेडिकल काउन्सिलमा रिक्त सदस्य पदमा नियुक्तिका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 3 जनाको नाम सिफारिस गरेको छ। मन्त्रालय स्रोतका अनुसार सिफारिस पर्नेमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालकी छोरी डाक्टर सुमन नेपालसहित दुईजना रहेका छन् भने त्यसैगरी डाक्टर रिकेश जङ्ग काकी र डाक्टर मनोजमान श्रेष्ठको नाम मन्त्रालयले फाइनल गरी मन्त्री परिषदमा पठाएको मन्त्रालयका एक उच्च अधिकारीले हामीलाई बताउनुभयो। ती अधिकारीका अनुसार काउन्सिलको सदस्य रिक्त पदमा 4 जना चाहिने भए पनि अहिले 3 जनाको नाम सिफारिस गरिएको हो। हामीले 3 जनाको नाम सिफारिस गरेका छौँ, निर्णय भएर आएको छैन, ती उच्च अधिकारीले भने। नेपाल मेडिकल काउन्सिल ऐन 2020 को दफा 4 मा काउन्सिलको समितिको गठनको बारेमा उल्लेख गरिएको छ। त्यसमा केही सरकारले मनोनित गर्ने, केही निर्वाचनबाट आउने र केही पदेन सदस्य बन्ने व्यवस्था समेत रहेको छ। दर्शक महानुभावहरू, मेडिकल काउन्सिलको सदस्यमा माधव नेपालकी छोरीसहित दुईजनाको नाम सिफारिस गरिएपछि जनताले भने यसको विरोध गर्न थालेका छन्। दुई समूहबीच विवाद बढेपछि सुनसरीका 5 पालिकामा जिल्ला प्रशासन कार्यालयले कर्फ्यू लगाएको छ। एक युवकलाई कुटपिट गरेको विषयमा दुई समूहबीच झडप भएपछि प्रशासन कार्यालयले 5वटा पालिकामा कर्फ्यू आदेश जारी गरेको सुनसरीका कायम मुकायम प्रमुख जिल्ला अधिकारी वेदराज फुयालले बताउनुभयो। उनका अनुसार इनरुवा नगरपालिका, बोक्राहा नरसिंह गाउँपालिका, हरिनगर गाउँपालिका, देवानन्दगञ्ज गाउँपालिका र कोशी गाउँपालिकामा अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी गरिएको हो। सबै स्थानीय प्रशासनले पूर्व पश्चिम राजमार्गमा पनि सतर्कता बढाएको छ भने राजमार्गमा लामो दूरीका सवारी साधनलाई निगरानीमा राखेर मात्रै आवजात गर्न दिएको छ। हरिनगर गाउँपालिका 1 भुटामा बिहिबार एक युवकमाथि स्थानीयले कुटपिट गरेका थिए भने कुटपिट भएको विषयमा आज दुई समूहबीच झडप भएको थियो। दुई समूहबीचको झडपले उग्र रूप लिएपछि अनिश्चितकालका लागि प्रशासनले 5 पालिकामा कर्फ्यू आदेश जारी गरेको हो। भुटामा शुक्रबार भएको झडपमा परी 10 जना आन्दोलनकारी घाइते भएका छन् भने जसमध्ये 2 जनालाई गोली लागेको छ। स्थिति नियन्त्रणका लागि प्रहरीले 4 दर्जनभन्दा बढी अश्रुग्यास र हवाई फायर समेत गरेको बताइएको छ। झडपमा 18 जना प्रहरी समेत सामान्य घाइते भएको बताइएको छ। विशेष गरी सुनसरीका 5 पालिकामा निषेधाज्ञा अथवा कर्फ्यू लगाइएको छ भने राजमार्गमा सतर्कता बढाइएको छ। सुदूरपश्चिम प्रदेश प्रमुखले बहुमतको सरकार गठनका लागि आह्वान गरेका छन्। प्रदेश प्रमुख नजिर मियाले संविधानको धारा 168(2) अनुसार दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठनका लागि दावी पेश गर्न आह्वान गरेका हुन्। जबकि निवर्तमान मुख्यमन्त्री कमलबहादुर शाह संविधानको धारा 168(3) को अनुसार 26 माघ 2079मा मुख्यमन्त्री बनेका थिए भने त्यसैले उनी विश्वासको मत नलिई राजीनामा दिएकाले 168को 5 अनुसार सरकार बन्ने अनुमान थियो। तर प्रदेश प्रमुख मियाले कानुनी परामर्श धारा 168(2) अनुसारकै सरकार गठनको आह्वान गरेका हुन् भने धारा 168(3) अनुसार मुख्यमन्त्री बने पनि विश्वासको मत लिएर 14 महिना सरकार चलाएकाले फेरि उपधारा 2 मा जानु संविधान विपरीत हुन्न भन्ने परामर्श आयो। प्रदेश प्रमुख कार्यालयका निमित्त सचिव शैलेशराज ढुङ्गानाले भने उपधारा 5 मा जाँदा प्रदेशसभा विघटनतिर पनि जान सक्ने भएकाले सरकार गठनको विकल्प दिनुपर्छ भनेर प्रदेश प्रमुखले बहुमतको सरकार गठनका लागि आह्वान गर्नुभएको भन्दै उहाँले बताउनुभयो। दलहरूलाई 9 दिनको समय दिएको छ। विशेष गरी सुदूरपश्चिममा बहुमतको सरकार गठनका लागि आह्वान गरिएको छ। नेपाल विद्युत प्राधिकरणले देशभरिका उद्योगहरूमा 12 घण्टाभन्दा बढी लोडसेडिङ गर्न सुरु गरेको छ। 1 अप्रेलदेखि भारतको खुला बजारबाट रातिको समयमा विद्युत आयात बन्द भएपछि प्राधिकरणले उद्योगहरूमा 12 घण्टाभन्दा बढी लोडसेडिङ गर्न थालेको भने कुनै कुनै क्षेत्रमा 15 घण्टाभन्दा बढी पनि लोडसेडिङ हुने भइरहेको छ। भारतले मार्च अन्तिमसम्ममा विद्युत आयात सम्बन्धी सम्झौता नवीकरण गर्दा खुला बजारबाट दिएको समय मात्र विद्युत आयात गर्न पाउने किसिमको व्यवस्था गरेको छ भने रातको समयमा नेपालले ग्यासबाट उत्पादित विद्युत मात्रै आयात गर्न पाउँछ, जुन खुला बजारभन्दा महँगो पर्न जान्छ। ग्यासबाट उत्पादित विद्युत प्रति युनिट 8 देखि 10 भारूसम्म पर्छ। महँगोमा विद्युत आयात गरेर नेपालमा वितरण गर्नुभन्दा प्राधिकरणले उद्योगहरूमा लोडसेडिङ गरेको भारतबाट राति विद्युत किन्दा महँगो पर्ने भन्दै मुलुकलाई अँध्यारोमा राख्ने विकल्प प्राधिकरणले रोजेको छ। एक उद्योगीले हामीसँग यसबारेमा जानकारी गराएका हुन्। विशेष गरी उद्योगहरूमा 12 घण्टाभन्दा बढी लोडसेडिङ भएको पाइएको छ। धनगढीबाट काठमाडौँ उडेको श्री एयरलाइन्सको 222 जहाज पोखरा अवतरण गरेको छ। बिहान 10 बजे धनगढीबाट उडेको जहाज प्राविधिक समस्या देखिएपछि डाइभर्ट गरेर पोखरा विमानस्थलमा आपतकालीन अवतरण गरिएको थियो भने धनगढीबाट बिहान 9:15 बजे उड्ने भनिएको जहाज 10 बजे उडेको थियो। सामान्य प्राविधिक समस्या देखिएकाले पोखरा डाइभर्ट गर्नु परेको जानकारी गराएको यात्रु खड्गबहादुर विष्टले जानकारी दिए। श्री एयरलाइन्सको पोखरा इन्चार्ज नवदीप केसीका अनुसार इन्डिकेटरमा समस्या देखिएका कारण काठमाडौँ उडेको जहाजलाई डाइभर्ट गरी पोखरा अवतरण गरिएको हो। इन्जिनियरद्वारा प्राविधिक चेक जाँच भइसकेको र काठमाडौँ उडान गर्न धनगढीबाट आएका यात्रुले नमानेको एयरलाइन्सले जनाएको छ। यात्रुहरू अहिले पोखरा विमानस्थलमै छन्। पोखरा कति बेला अर्को जहाज आउँछ भन्ने जानकारी समेत नगराइएको यात्रुको गुनासो छ। एयरलाइन्सका पोखरा इन्चार्ज केसीले प्राविधिक जाँच गरी सोही जाँचमा यात्रु काठमाडौँ उड्न नमानेको र पोखराका यात्रु लिएर काठमाडौँ उडिसकेको जानकारी दिए। पोखराका यात्रुलाई लिन काठमाडौँबाट श्री एयरलाइन्सकै अर्को जहाज आउँदै गरेको उनले बताएका थिए र दर्शक महानुभावहरू केही समयपछि उहाँहरूको गन्तव्यसम्म समेत पुर्याइसकिएको छ। यद्यपि अहिले भने उहाँहरू आफ्नो गन्तव्यसम्म पुगिसक्नु भएको छ। भारतको पन्जाबमा भएको सडक दुर्घटनामा नेपाली फिल्मकी चर्चित चरित्र अभिनेत्री कोपिला थापा गम्भीर घाइते भएकी छन्। उनीसँगै कारमा सवार यात्रु रूपा थापाको मृत्यु भएको र गोपाल नामका एकजना नेपाली घाइते भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। एक कार्यक्रममा सहभागी भएर पञ्चकुलातिर फर्किएको उनीहरूको चढेको कार ब्रेक फेल भएर 25 फिट तल खसेर ढलानमा बजारिएको थियो। दुर्घटना लगत्तै स्थानीय गाउँलेले आफ्नै गाडीमा चढाएर उनीहरूलाई चण्डीगढ स्थित नेहरू अस्पताल पुर्याएका थिए। यो घटना एक साता अघि भएको भने अभिनेत्री थापालाई ढाडमा गम्भीर चोट लागेको छ। ढाडको शल्यक्रिया गरेर स्टिल राखिए पनि कम्मर भन्दा मुनिको शरीर चल्न नसकेको जनाइएको छ, तर उनी बोल्न चाहिँ सक्ने भएकी छन्। चलचित्र कलाकार संघका अध्यक्ष मोहन निरौलाले चलचित्र विकास बोर्डमा रहेको चलचित्र कल्याणकारी कोष मार्फत थापाको उपचारमा सघाउन पहल भइरहेको बताए। केही दिनअघि थापासँग आफ्नो कुरा भएको र दुर्घटनाबारेमा जानकारी लिएको अध्यक्ष निरौलाले बताउनुभयो। आईसीसी T20 विश्वकप 2024 को तयारीका लागि भारतमा रहेको नेपाली क्रिकेट टिम भारतको रणजी टिम बडोडासँग 37 रनले पराजित भएको छ। शुक्रबार गुजरातमा बडोडाले दिएको 157 रनको लक्ष्य पछ्याएको नेपाल 18.5 ओभरमा 119 रनमा अल आउट भयो। यसअघि लगातार 3 खेलमा जित निकालेको नेपाल फाइनल भने पुगिसकेको छ। नेपालले आइतबार गुजरातसँग फाइनल खेल्दैछ। नेपालले लिग चरणमा गुजरातलाई दुवै खेलमा हराउँदा बडोडा विरुद्धको पहिलो खेल पनि जितेको थियो भने शुक्रबार ब्याटिङमा नेपालका लागि सन्दीप जोराले अर्धशतक प्रहार गरे पनि अरू ब्याटरले उल्लेख्य रन भने जोड्न सकेनन्। सन्दीपले 43 बलमा 3 चौका र 6 छक्का प्रहार गर्न 56 रन जोडेका छन्। ओपनर कुशल भुर्तेलले 16 रनमा आउट हुँदा उनका ओपनिङ पार्टनर अनिल शाहले 1 रन मात्र जोड्न सकेका थिए। विशेष गरी बडोडासँग नेपालले हार बेहोरेको छ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नेकपा माओवादी केन्द्रका जोगबहादुर महरा नियुक्त भएका छन्। शुक्रबार लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम महरालाई मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। महराले शुक्रबार नै 48 जना प्रदेशसभा सदस्यहरूको हस्ताक्षर सहित मुख्यमन्त्रीका लागि प्रदेश प्रमुख समक्ष दावी पेश गरेका थिए भने प्रदेश प्रमुखको कार्यकालका प्रवक्ता भूमेश्वर ढकालले विज्ञप्ति जारी गर्दै महराले प्रदेश प्रमुख समक्ष 48 जनाको हस्ताक्षर सहित दावी पेश गरेकाले उनलाई प्रदेश प्रमुख शेरचनले मुख्यमन्त्री नियुक्त गरेको जानकारी गराएका छन्। महराले गठबन्धन दलहरू नेकपा एमाले, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र एकजना स्वतन्त्र सांसद सहित 44 जनाको नाम हस्ताक्षर सहित मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। यद्यपि लुम्बिनीको पाँचौं मुख्यमन्त्रीमा महरा नियुक्त भएका छन्। तपाईहरूले त्यहाँका केही तस्बिरहरू समेत स्क्रिनमा देखिरहनु भएको छ। आम जनता पार्टी आजपाले जनआन्दोलन दिवसको अवसरमा आज काठमाडौँमा जनप्रदर्शन गर्न लागेको छ। आजपाका अध्यक्ष प्रभु शाहले प्रदर्शनका सम्पूर्ण कार्यक्रम पूरा भएको समेत जानकारी दिएका छन् भने अहिलेको व्यवस्था खास गरी दलतन्त्र र भ्रष्टाचारको विरुद्धमा बृहत जनप्रदर्शन गर्ने कार्यक्रम तय भएको उनको भनाइ छ। प्रदर्शनपछि भ्रिकुटी मण्डपमा हुने कोटसभालाई सहायक लगायतका अथवा शाह लगायतका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ भने जनप्रदर्शकलाई व्यवस्थित गर्नका लागि सो पार्टीले यसअघि नै विभिन्न समितिहरू गठन समेत गरेको थियो। दर्शक महानुभावहरू, जापानको मासुताके च्याउ विश्वको सबैभन्दा महँगो च्याउ हो। एक पाउन्ड करिब 453 ग्राम मासुताके च्याउको मूल्य $500 अर्थात् 66,860 नेपाली रुपियाँ पर्छ। यो च्याउ कोरियाली प्रायद्वीप, चीन र अमेरिकामा पनि उम्रिन्छ, तर जापान विशेष गरी क्योटो क्षेत्रमा च्याउ स्तरीय हुने बताइन्छ। जापानी बजारमा आयातित मासुताके एक पाउन्डको $50 पाइन्छ, तर जापानी च्याउको भाउ 10 गुणासम्म धेरै हुन्छ। घरेलु क्रेताका लागि आयातित र घरेलु च्याउ बीच फरक छुट्याउन सहज होस् भनेर आयातित च्याउ पखालेर मात्रै बिक्रीका लागि उपलब्ध गराउनु पर्ने कानुन छ। जापानी मासु तुकेको गन्ध कडा हुन्छ, यसको टेक्स्चर मासुको जस्तो हुन्छ। यो च्याउको मूल्य धेरै कुराले प्रभावित हुन्छ। पहिलो त यो दुर्लभ छ। गएको 70 वर्षमा यसको उपज 95% समेत घटेको छ। यो च्याउ वर्षमा एकपटक सेप्टेम्बर वा अक्टोबरमा मात्रै टिपिन्छ। हरेक वर्ष 1000 टनभन्दा कम मासु ताके भेटिन्छ। यी च्याउ रातो धुप्सीको रुख भएको ठाउँमा पाइन्छ। यसलाई जो कोहीले खोज्न अनि भेटाउन पनि सक्दैनन्। अहिलेसम्म यो च्याउको कृत्रिम रूपमा खेती गर्ने प्रयास अव्यवहारिक साबित समेत भएको छ।
प्रहरी नायब परीक्षक डीएसपीबाट प्रहरी परीक्षक एसपीमा बढुवा भएका 8 जना एसपीको पदस्थापन गरिएको छ। प्रहरी प्रधान कार्यालयले उनीहरूलाई दर्जानी चिन्ह प्रदान गरेकै दिन जिम्मेवारी दिएको घोषणा गरेको भनी अनुसन्धानमा महत्त्वपूर्ण मानिने काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा अङ्गुर जीसीलाई पठाइएको छ भने त्यहाँ कार्यरत नकुल पोखरेललाई महोत्तरी सरुवा गरिएपछि रिक्त स्थानमा जीसीलाई पठाइएको हो। पोखरास्थित सूर्यदर्शन सहकारी संस्थाका पीडितहरूले प्रमुख सत्तारूढ दलका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका छन्। एमाले कास्कीको 11औं जिल्ला अधिवेशनबाट निर्वाचित पदाधिकारीहरूसँगको शपथ ग्रहण तथा स्याङ्जा जिल्ला कमिटिको अधिवेशन उद्घाटन गर्न पुगेका ओलीलाई सहकारी पीडितहरूले भेटेका हुन्। उनीहरूले लिखित ज्ञापन पत्र बुझाउँदै हिनामिना गरेर गायब गरिएको आफूहरूको बचत रकम फिर्ता हुने वातावरण बनाइदिने केपी ओलीसँग गुहार लगाएका हुन् भने ओलीसँग सूर्यदर्शन सहकारी पीडित सङ्घर्ष समितिले ज्ञापन पत्र बुझाउँदै सञ्चालक समेत रहेका जीबी राईसँगको विषयमा समेत सिंगो राज्य र प्रहरी निकममा भएको समेत गुनासो गरेका छन्। सूर्यदर्शन सहकारीका बचतकर्ताको रकमसहित फरार जीबी राई लगायतलाई पक्राउ गरी समस्या समाधान गरिदिन ओलीसँग आग्रह गरिएको पीडित सङ्घर्ष समितिका संयोजक किरण श्रेष्ठले जानकारी दिनुभयो। विशेष गरी सूर्यदर्शन सहकारीका पीडितले ओलीलाई भने तपाईँ सत्तामा हुँदा हामीले न्याय पाउनुपर्ने होइन र भन्दै उनीमाथि कडा प्रश्न गरेका छन् र केपी ओलीले अब यसबारेमा चाँडै निर्णय गर्ने समेत बताएका छन्। अमेरिकाको न्युयोर्कमा शुक्रबार भूकम्प गएको थियो। स्थानीय समयअनुसार शुक्रबार बिहान 10:23 बजे 4.8 म्याग्निच्युडको भूकम्प गएको अमेरिकी भूगर्भ सर्वेक्षण USGSले जनाएको छ। न्युयोर्क सहरबाट करिब 64 किलोमिटर टाढा न्युजर्सी नजिक केन्द्रबिन्दु बनाएर गएको भूकम्पको धक्का बोस्टन र फिलाडेल्फियासम्म महसुस गरिएको छ। यसबाट अहिलेसम्म कुनै पनि प्रकारको क्षतिबारेमा जानकारी नआएको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्। यसैबीच भूकम्पपछि न्युयोर्क सिटीले अलर्ट जारी गर्दै पराकम्प आउन सक्ने चेतावनी दिएको छ भने युएस जियोलोजिकल सर्वेले पनि कम्तीमा एउटा पराकम्प आउने अनुमान समेत अनुमान गरेको छ। विशेष गरी अमेरिकाको न्युयोर्कमा भूकम्प गएको छ भने फेरि आउन सक्ने चेतावनी समेत दिएको छ। सुदूरपश्चिम प्रदेशका प्रमुखले बहुमतको सरकार गठनका लागि दलहरूलाई आह्वान गरेका छन्। प्रदेश प्रमुख नजिर मियाले कानुनी र राजनीतिक परामर्शपछि संविधानको धारा 168(2) अनुसार दुई वा दुईभन्दा बढी दल मिलेर सरकार गठनका लागि आह्वान गरेका हुन्। उनले दलहरूलाई दाबी पेश गर्न 9 दिनको समय दिएका छन् भने केन्द्रको सत्ता गठबन्धन फेरिएसँगै अल्पमतमा परेका कमलबहादुर शाहले मात्र मुख्यमन्त्री पदबाट राजीनामा दिएका थिए। स्रोतका अनुसार उनले राजीनामा दिनुअघि नै नयाँ सरकार गठनको बाटोबारेमा अथवा बाटाबारेमा छलफल सुरु भएको थियो भने किनकि कंग्रेस 18 संसदीय दलका नेता शाह प्रदेशसभाको सबभन्दा ठूलो दलको हैसियत तथा नेताको हैसियतमा 26 माघ 2079मा संविधानको धारा 168(3 अनुसार मुख्यमन्त्री नियुक्त भएका थिए। माओवादी 11 नागरिक उन्मुक्ति पार्टी 7 र एकीकृत समाजवादी 4ले साथ दिएपछि विश्वासको मत पाएका थिए। विशेष गरी सुदूरपश्चिमको सरकार गठन प्रक्रियामा संवैधानिक प्रश्न उठ्न सक्ने समेत बताइएको छ। आगामी 15 वैशाखमा हुने उपनिर्वाचनका लागि राजनैतिक दलहरूले उम्मेद्वार टुङ्ग्याएसँगै शीर्ष नेताहरू इलाम आउने क्रम बढेको छ। दर्शक महानुभावहरू, आज मात्रै सभापति डम्बरबहादुर खड्कालाई उम्मेद्वार बनाउने निर्णय गरेको नेपाली कंग्रेसका केन्द्रीय पदाधिकारी इलाम आउँदैछन् भने महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री भीष्मराज आङदेङबे, कोशी प्रदेशका प्रमुख मुख्यमन्त्री उद्धव थापा लगायतको टोली शनिबार इलाम आइपुग्ने अथवा आज इलाम आइपुग्ने सभापति खड्काले बताएका छन्। यी शीर्ष नेताहरू मनोनयन दर्तामा सहभागी हुन इलाम आउन लागेका हुन् भने खड्काले पार्टी पंक्तिलाई एकताबद्ध हुनुपर्ने सन्देश पनि दिन शीर्ष नेताहरूलाई इलाम आउने बताएका छन्। दर्शक महानुभावहरू, इलाम 2 मा शीर्ष नेताहरूले चहल पहल बढाएका छन्। तपाईहरूले त्यहाँको तस्बिरहरू स्क्रिनमा देखिरहनु भएको छ। प्रहरी प्रधान कार्यालयले 7 जिल्लाका प्रहरी प्रमुख परीक्षक एसपीको सरुवा गरेको छ। प्रहरी मुख्यालयले निकालेको सूचना अनुसार नुवाकोट प्रहरी प्रमुखमा एसपी शान्तिराज कोइरालाले पठाइएको छ भने यसअघि नुवाकोटमा प्रहरी प्रमुख एसपी सञ्जय सिंह थापा सुन तस्करी प्रकरणमा तानिएपछि नुवाकोटमा प्रहरी प्रमुखविहीन बनेको थियो। यस्तै बाँकीका प्रहरी प्रमुखमा तुलबहादुर कार्कीलाई पठाइएको छ। यस्तै बारा प्रहरी प्रमुखमा एसपी महेन्द्र खड्कालाई ल्याइएको छ भने रौतहट प्रहरी प्रमुखमा एसपी दिलीप घिमिरेलाई पठाइएको छ। यसैगरी सर्लाहीको प्रहरी प्रमुखमा एसपी रविन्द्र सिंह, महोत्तरीको प्रहरी प्रमुखमा एसपी नहकुल पोखरेल र धनुषाको प्रहरी प्रमुखमा एसपी भुवनेश्वर तिवारीलाई पठाइएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। विशेष गरी 7 जिल्लाका प्रहरी प्रमुख फेरिएका छन्। स्वास्थ्यमा सर्वव्यापी पहुँच पुर्याउने, आर्थिक कठिनाई बिना आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराउने र सम्पूर्ण स्वास्थ्य सेवामा गुणस्तरको सुनिश्चितता कायम गर्ने उद्देश्यले स्वास्थ्य बिमाहरू सुरु भएको 8 वर्ष बितिसकेको छ। दर्शक महानुभावहरू, अब सरकारी कर्मचारीलाई स्वास्थ्य बिमा अनिवार्य गर्ने प्रस्ताव समेत गरिएको छ। 5 वर्षभित्र 3 करोड नागरिकलाई समेट्ने महत्वाकांक्षी लक्ष्यसहित सुरु भएको बिमा कार्यक्रम अहिलेसम्म न लक्षित सबैसम्म पुगेको छ न स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच स्थापित भएको छ। बिमितले आवश्यक पर्दा योगदान अनुसारको सुलभ र गुणस्तरीय सेवा पाउन नसक्दा कार्यक्रम आकर्षण नै खस्कँदै गएको छ। आठौं वार्षिक उत्सवको पूर्व सन्ध्यामा आज आयोजित अन्तर्क्रिया कार्यक्रममा स्वास्थ्य बीमा बोर्डका अध्यक्ष डाक्टर गुणराज लोहनीले बीमालाई सुदृढीकरण गरिने केही योजना समेत सुनाएका थिए। अहिले भने सरकारी कर्मचारीलाई स्वास्थ्य बीमा अनिवार्य गर्ने प्रस्ताव भने गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कर्मचारीको पदस्थापन तथा सरुवा गर्ने र कामकाजमा खटाउने सम्बन्धी मापदण्ड लागू गरेको छ। शिक्षा मन्त्रालय र मातहतका निकायको कामलाई चुस्त तथा व्यवस्थित बनाउन कर्मचारीको नेतृत्व, सक्षमता, कार्य अनुभव, रुचि, दक्षताको आधारमा पारदर्शी एवं अनुमानयोग्य रूपमा पदस्थापन, सरुवा तथा काज खटाएर सर्वसाधारणको सेवा प्रवाहलाई प्रभावकारी बनाउन भन्दै मापदण्ड जारी भएको हो। मापदण्डले प्रचलित निजामती सेवा सम्बन्धी कानूनमा उल्लेखित पदस्थापन, सरुवा तथा काज सम्बन्धी प्रावधान बमोजिम संघीय निजामती कर्मचारीलाई विभिन्न भौगोलिक क्षेत्रको अनुभव समेत दिलाउनका लागि कानूनमा निर्धारित क, ख, ग र घ वर्गका जिल्लाहरूमा पूरा गरेको सो सेवा अवधिलाई आधार मान्ने गरी सरुवाको आधार तय गरेको छ। पदस्थापन सरुवा काज घटाउँदा निजको रुचि, योग्यता, दक्षता, अनुभव र संगठनको आवश्यकता बीच सन्तुलन कायम गर्ने र हालको पदमा भएको नियुक्त वा बढुवाको ज्येष्ठता तथा कर्मचारीको कार्यक्षमता पनि आधारका रूपमा लिने मापदण्डमा उल्लेख गरिएको छ। विशेष गरी शिक्षा मन्त्रालयले कर्मचारी सरुवाको मापदण्ड समेत जारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनाको चाँडै शिलान्यास हुने बताएका छन्। आज गोर्खामा स्थानीय पत्रकारसँग कुराकानी गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले सम्बन्धित निकायलाई छिटो काम गर्न निर्देशन दिएकाले चाँडै शिलान्यास हुने बताएका हुन्। गोर्खा जिल्लाको विकास निर्माणमा आफूले विशेष ध्यान दिएको भन्दै उल्लेख गर्दै उनले प्रधानमन्त्री प्रचण्डले भौतिक पूर्वाधार र पार्क निर्माणका लागि आगामी आर्थिक वर्षमा बजेट व्यवस्था समेत गर्ने पनि बताउनुभयो। गोर्खा जिल्लाको जनप्रतिनिधिको हैसियतले गोर्खाको सडक पूर्वाधारमा मेरो ध्यान जानेछ भन्दै उहाँले बताउनु भएको छ। सरकारले वाणिज्य बैंकमा रहेको स्थानीय तहको निक्षेप निकालेपछि बैंकहरूको निक्षेप 91 अर्ब रुपियाँले घटेको हो। चैत अन्त्यसम्मलाई स्थानीय तहले राख्ने रकमको 60% बराबर रकमलाई अथवा निक्षेपमा गणना गर्न सकिने व्यवस्था गर्न दिने भनिएकोमा केही समय अघि नै यस्तो सुविधा हटाएपछि बैंकहरूमा निक्षेप घटेको हो। चैत 19 गतेसम्म वाणिज्य बैंकहरूमा 54 खर्ब 85 अर्ब रुपियाँ निक्षेप रहेकोमा चैत 20 गते निक्षेप रकम घटेर 53 खर्ब 94 अर्ब रुपियाँ सीमित भएको छ। विशेष गरी सरकारले स्थानीय तहको रकम निकालेपछि बैंकमा 91 अर्ब निक्षेप भने घटेको छ। वाइटबडी जहाज भ्रष्टाचार प्रकरणमा जोडिएका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धि सागर लामिछानेले बोलपत्र दाताले 230 टनको भारवाहन क्षमताको जहाज अफर गरेको बयान दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लामिछानेले जहाजको अधिकतम क्षमता भने 442 टन भएको बताएका छन्। वायुसेवा निगमले दुईवटा जहाज क्रमशः A330 र A200 खरिद गरेको थियो। अन्तर्राष्ट्रिय उड्डयन व्यवसायमा वायुयान खरिद गर्दा खरिदकर्ताले खरिद गर्ने ग्यारेन्टी गर्नुपर्दो रहेछ। ग्यारेन्टी पछि मात्रै प्रक्रिया अघि बढ्दो रहेछ। लामिछानेले भने खरिदकर्ताको ग्यारेन्टी भनेको विक्रेतालाई प्रतिबद्धता शुल्क भुक्तानी गर्नुपर्छ। A320 खरिद गर्दा प्रतिबद्धता शुल्क भुक्तानी गरेको समेत बिर्सन सकिँदैन। उनले जहाज खरिद सम्झौता सम्पन्न हुन सकेन भने प्रतिबद्धता शुल्क फिर्ता गर्ने अधिकार सहित सम्झौता पत्रको बुँदा नम्बर 502 शुल्क पठाएको बयानमा खुलाएका छन्। उनले यो कार्यलाई राम्रो नियतका साथ निश्चित व्यापारको जोखिम भनेर अर्थाएका समेत छन्। विशेष गरी नागरिक उड्डयनका सहसचिव लामिछानेले बोलपत्रदाताले अफर गरेकै 230 टनको जहाज हो भन्दै बयानमा भनेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मुलुकमा वाम शक्ति एकीकरणको सुरुवात भइसकेको बताएका छन्। केन्द्रीय राजनीतिमा फेरिएको नयाँ सत्ता समीकरणले नेपालमा कम्युनिस्टहरू एक ढिक्का हुन सुरु भएको संकेत गरेको बताउँदै खनालले 2084 को आम निर्वाचन अघि नै नेपालका वाम शक्तिहरूबीच एकता हुने बताएका छन्। आज गृह जिल्ला इलाम आउने क्रममा सूर्योदय नगरपालिकाको केन्द्र फिक्कल बजारमा पत्रकारसँग कुराकानी गर्दै खनालले यस्तो बताएका हुन्। अहिलेको सरकार गठनबाट वाम एकताको यात्रा सुरु भइसकेको छ। उनले भने आम निर्वाचनसम्ममा पुग्दासम्ममा सबै कम्युनिस्ट एक भएर जान्छन्। वाम शक्ति एकीकरण सुरु भइसक्यो भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले बताउनुभयो। विभिन्न स्थानमा पछिल्लो 24 घण्टामा सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। दर्शकपान बाबुर बैतडीमा 1 जनाको मृत्यु भएको छ। त्यसैगरी दोलखाको कालिन्चोक गाउँपालिकामा समेत 1 जनाको मृत्यु भएको छ भने त्यसैगरी लमजुङको मर्स्यादी गाउँपालिका 6 डहरे स्थित सडकमा पनि 2 जनाको मृत्यु भएको बताइएको छ।
प्रहरीमा जनपद समूहतर्फ डीएसपीबाट एसपीमा बढुवा भएका 8 जनालाई दर्जानी चिन्ह प्रदान गरिएको छ। प्रहरी महानिरीक्षक वसन्त कुमार र अतिरिक्त महानिरीक्षक टेक प्रसाद राईले नवनियुक्त एसपीहरूलाई दर्जानी चिन्ह लगाइदिएका हुन्। बढुवा हुनेमा निरञ्जन दत्त भट्ट, विनोद घिमिरे, ढकेन्द्र खतिवडा, अङ्गुर जीसी यादव लगायत यादव ढकाल, श्यामबाबु ओलिया र सन्तोष तामाङ र राजन लिम्बू समेत रहेका छन्। बढुवा समितिले चैत 14मा गरेको सिफारिस अनुसार उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले उनीहरूलाई बढुवा नियुक्ति गर्ने निर्णय गरेका हुन्। विशेष गरी बढुवा भएका 8 जना प्रहरी उपरीक्षकहरूलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयको तहको तथ्याङ्क विश्लेषण गर्न मिल्ने गरी सार्वजनिक गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत विद्यालय तहको तथ्याङ्क विश्लेषण गर्न मिल्ने गरी तथ्याङ्क सार्वजनिक गरिएको हो। शिक्षा मन्त्री सुमना श्रेष्ठले केन्द्र अथवा वेबसाइट मार्फत राखिएको तथ्याङ्कलाई अनुसन्धानकर्ताहरूले विश्लेषण गर्न सक्ने बताइन्। त्यसका लागि उनले विज्ञ तथा विश्लेषकहरूलाई आह्वान समेत गरेकी छन्। यसअघिसम्म पालिका स्तरसम्मको तथ्याङ्क राख्ने गरिएको थियो। मन्त्री श्रेष्ठले एक महिने कार्य प्रगति सार्वजनिक गर्दै विद्यालय तहकै तथ्याङ्क राखिएको र नियमित अपडेट हुने समेत बताउनु भएको छ। प्ले ग्रुपदेखि कक्षा 12 सम्मकै तथ्याङ्क राखिएको हो। प्रत्येक विद्यालयमा कति विद्यार्थी रहेको भन्ने जानकारी राखिएको हरेक समय विद्यालयहरूबाट उक्त अपडेट गर्ने व्यवस्था समेत मिलाइएको उनको भनाइ छ। अभिनेता राजेश हमालले सञ्चालन गर्ने टेलिभिजन सो सफलताको कथा नयाँ वर्षको अवसर पारेर वैशाख 1 गतेबाट प्रसारणमा आउने भएको छ। शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रममा सो नेपाल टेलिभिजनमा साँझ 7 बजे र डिजिटल ओएसआर रियालिटी मार्फत पनि आउने जानकारी दिएको छ। समृद्धि इन्टरनेसनलले निर्माण गरेको कार्यक्रम हाल 19 भागसम्ममा तयार छ भने एकसाथ भागसम्मको निर्माण गर्ने लक्ष्य रहेको कार्यक्रमका निर्माता तथा निर्देशक सुमन अधिकारीले बताउनुभयो। कर्मठ हातको कथा, रगत पसिनाको कथा कार्यक्रम सफलताको कथाको 18 भाग अमेरिकामा रहेका विभिन्न क्षेत्रका व्यक्तित्व र क्यानाडामा रहेका एक व्यक्तित्व गरी 19 भाग तयार गरिएको छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले इलाम क्षेत्र नम्बर 2 मा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगमीलाई अथवा थेगिमलाई सघाउने भएको छ। सत्तारूढ जनता समाजवादी पार्टी जसपाले यसअघि नै पहिचानवादी तर्फका स्वतन्त्र उम्मेद्वारलाई थेगिमलाई समर्थन गर्ने निर्णय गरिसकेको छ भने नेसपाका प्रवक्ता कृष्ण शर्माले आज विज्ञप्ति निकाल्दै समानुपातिक अथवा समानतामूलक समृद्ध पहिचान र सामर्थ्यसहितको संघीयता, सुशासन, सदाचार, राष्ट्रिय स्वाधीनता र समुन्नत समाजवादका पक्षधर थेगिमलाई मतदान गर्ने इलाम 2 का मतदातालाई आग्रह समेत गरेका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले चालु आर्थिक वर्षको हालसम्मको राजस्व सङ्कलनको अवस्था उत्साहजनक हुन नसक्दा अर्थतन्त्रको आन्तरिक सूचकमा सुधार हुन नसकेको बताएका छन्। राष्ट्रपति र उपराष्ट्रपति कार्यालय तथा संघीय संसदसहित संवैधानिक अङ्गहरूका सचिवहरूसँग आगामी आर्थिक वर्षको बजेट निर्माण र चालु आर्थिक वर्षको समीक्षाका लागि मन्त्रालयमा आयोजित अन्तर्क्रियामा उनले लक्ष्य महत्वाकांक्षी राखिए पनि राजस्व वृद्धि अपेक्षित नभएको बताएका छन् र साथमा चालु आर्थिक वर्षको अहिलेसम्म 9% मात्रै राजस्व वृद्धि भएको रहेछ भन्दै अर्थमन्त्री पुनले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपतिहरूले योग्यताका आधारमा त्रिवीका पदाधिकारीहरूको अविलम्ब नियुक्त गर्न आग्रह गरेका छन्। त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपतिहरू महेश कुमार उपाध्याय, केदारभक्त माथेमा, कमल कृष्ण जोशी र नवीन प्रकाश जङ शाहले संयुक्त रूपमा वक्तव्य निकालेर यस्तो आग्रह गरेका हुन्। वक्तव्यमा भनिएको छ, योग्यताका आधारमा त्रिवीका पदाधिकारीहरूको अविलम्ब नियुक्त गरेर उपकुलपतिको टिम पूरा गर्दै विश्वविद्यालयको नियुक्ति काम सुचारू गर्न सम्बन्धित सबैलाई आग्रह गर्दछौँ भन्दै बताइएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले उच्च शिक्षामा देखिएको समस्या समाधान गर्न चारवटा कार्यदल गठन गरेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले आफ्नो एक महिने प्रगति विवरण सार्वजनिक गर्दै चारवटा कार्यदल गठन गरेको बताएकी हुन् भने उनका अनुसार छात्रवृत्ति सम्बन्धी कानुनको पुनरावलोकन गर्ने सम्बन्धी उच्चस्तरीय समिति गठन समेत गरिएको छ, जसमा विश्वविद्यालय अनुदान आयोग, राष्ट्रिय आयोजना आयोग, अर्थ मन्त्रालय र स्वास्थ्य मन्त्रालयका पदाधिकारी संलग्न छन्। प्रतिवेदन बुझाउने समयावधि समेत एक महिना रहेको मन्त्री श्रेष्ठले जानकारी दिइन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरुलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा केही जानकारी गराउँ। रुगा लाग्दा किन आफू खुसी साइनेक्स जस्ता औषधि खान हुँदैन, यसले के के हानि पुर्याउँछ, आउनुहोस् तपाईहरुलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। मौसम परिवर्तनसँगै रुगाखोकी र ज्वरोको प्रकोप बढ्छ। यस्तो अवस्थामा आफू खुसी रुगाखोकी औषधि किनेर खाइहाल्ने प्रवृत्ति व्यापक छ। रुगाखोकीको औषधिको प्रयोग पिनास, नाकबाट पातलो सिगान बग्ने, नाक चिलाउने, हाच्छिउँ आउने आदि समस्या बढी गरिन्छ, तर यस्ता औषधि आफू खुसी प्रयोग गर्नु हुँदैन। रुगा लागेका बेलामा श्वास प्रश्वास प्रणालीको प्रवेश बिन्दु नाकभित्रको सतही अथवा कोष सुजन हुने अवस्थालाई साइनास अथवा साइनाइटिस भनिन्छ। नाकमा एलर्जी र संक्रमण भएपछि नाकको सप्तही अथवा सतही कोषहरू सुन्निन्छ र रुघाका रूपमा पातलो सिगान बग्न थाल्दछ। राइनाइटिस पनि विभिन्न प्रकारको हुन्छन्। एलर्जिक राइनाइटिस, एक्युट राइनाइटिस र एक्कासी हुने क्रोनिक राइनाइटिस, जीर्ण खालको फंगल राइनाइटिस लगायत विभिन्न प्रकारको समेत हुने गर्दछ। दर्शक महानुभावहरू, आफू खुसी रुघाखोकीको औषधि खाँदा के हुन्छ त? रुघाखोकीको औषधि खानै नहुने औषधि भने होइन। बिरामीको अवस्था हेरेर चिकित्सकहरूले पनि यो औषधि सिफारिस गर्छन्। त्यस्तै बिरामीलाई कुन अवस्थामा यो औषधि खाने भन्ने कुरा थाहा हुन जरुरी छ। यो कुरा थाहा नभई आफू खुसी औषधि खाइयो भने विभिन्न साइड इफेक्ट पनि देखिन थाल्दछ। हुन त हरेक औषधिको केही न केही साइड इफेक्ट हुन्छ, तर जब औषधिहरू आफू खुसी मात्र नमिलाई खाइन्छ त्यसले थप साइड इफेक्ट निम्तन सक्दछ। रुघाखोकीको औषधिले नाकको सतही कोषकहरू सुन्निएको समस्यालाई कम गर्छ भने रुघा मात्र हो भने त यसको सेवनले समस्या काम गर्ला, तर रुघासँगै टाउको दुख्ने, श्वास प्रश्वास समस्या छ भने यसले समस्या समाधान हुँदैन। लामो समयसम्म चिकित्सकको सल्लाह बिना रुघाखोकीको औषधि मात्र खाइरह्यो भने पनि नाकभित्र मासु पलाउन सक्दछ। दर्शक महानुभावहरू, यसमा ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् त? रुघाखोकी लागेको 5 देखि 7 दिनसम्म पनि आफैले निको नभएमा, खोकी निरन्तर लागेमा, ज्वरो बढ्दै गएमा, खकार र सिगान पहेँलो भएमा, सास फेर्न गाह्रो भएमा चिकित्सकलाई जाँच गराएर मात्र औषधि सेवन गर्नुपर्छ। पछिल्लो समय सिजनल फ्लू र कोभिड पनि फैलिरहेको छ। त्यसैले लामो समयसम्म रुघाखोकी, ज्वरो लगायतका समस्या देखा परेको छ भने कोभिड पनि हुन सक्छ। त्यसैले सबैभन्दा पहिला त यो सिजनल फ्लू हो या कोभिड हो भन्ने कुरा छुट्याउनुपर्छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा आज नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।